हामीसँग निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ रूपक बासरी। रूपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई।
रूपक सर, यहाँलाई थाहा नै होला, हिजो भर्खरै एकजना पत्रकारको मृत्यु भएको छ, जो दिनेश सिटौलाको।
सुनेको छु, थाहा छ हजुर।
सुन्नुभयो नि है। केही समय अगाडि, लगभग केही वर्षै भयो, उहाँ जो रवि लामिछानेसँग काम गरिराख्नु भएको एकजना पत्रकार हुनुहुन्थ्यो, पत्रकार पुडासैनी, उहाँको पनि मृत्युको नाम चाहिँ रवि लामिछानेकै जोडिएको छ। यहाँलाई त्यो पनि थाहा नै हुनुपर्छ। अहिले पछिल्लो समय बालेन शाहको चुनाव प्रचार प्रसारको लागि हिँडिराखेको जुन दिनेश सिटौला हुनुहुन्थ्यो, उहाँको पनि भर्खरै निधन भयो। यो हुनुको खास कारण चाहिँ, रहस्य चाहिँ के होला यहाँको विचारमा?
अब तपाईँको शालिग्राम पुडासैनीको मृत्यु भयो, रविको नाम जोडियो, रविलाई थुने पनि।
हजुर।
अनि तपाईँको त्यो एउटा भिडियो कैद भयो नि त, शालिग्रामले बोलेको, तपाईँको रविले गर्दा म मर्न बाध्य परेँ अथवा रविलाई सरापेका कुराहरूको भिडियो आउट भयो नि, सार्वजनिक भइसकेपछि रविलाई समातेर अनुसन्धान पनि गरे हो, नाम त आयो।
हजुर। हो।
अनि अर्को कुरो अब तपाईँको यो प्रमाण बेगरको कुरा गरेर साध्य पनि छैन हजुर, है। कि भगवान्लाई थाहा छ शालिग्राम मर्नुमा, कि भगवान्लाई थाहा छ, कि शालिग्रामलाई थाहा छ, कि अर्को व्यक्तिहरूलाई थाहा छ, होइन?
त्यो भिडियोको विषयमा पनि।
अब तपाईँको अब सुन्नु न, त्यो विषय तपाईँले जोड्नुभयो नि त, त्यो जोडेपछि त त्यो कुरो यस्तो हो भन्न पऱ्यो नि त।
हजुर हजुर।
जसरी राजा परिवार वीरेन्द्र परिवारको हत्या, वंशनाश भयो भनौँ अथवा हत्या भयो नि त परिवारको, त्यो कसैलाई थाहा छैन अन्धधुन्द, कि भगवान्लाई थाहा छ, कि मरेर जानेलाई थाहा छ, कि त्यही कसले कसले अब षड्यन्त्र रचे अथवा केही मार्नलाई खेल थियो कि कसैको, तिनीहरूलाई थाहा छ। अनि यस्तै गरी रविको नाम आयो, अब त्यहाँ अर्को पत्रकार एउटा मऱ्यो भन्दैमा फेरि बालेनको नाम जोडिहाल्नुपर्छ भने के सिटौला मऱ्यो रे हो।
दिनेश सिटौला।
अनि दिनेश सिटौला मर्ने बित्तिकै तपाईँले बालेनको बारेमा अथवा यस्तो यस्तो किन पऱ्यो रासोपालाई भन्ने कुरो अलिक मजा आएन, सुहाएन नि त भने, अलिक सुहाएन।
यो मैले गरेको प्रश्न होइन कि सामाजिक सञ्जालमै त्यही भनाइहरू त्यही छ, पोस्ट।
अब तपाईँको होइन भनाइ आउँछ, भनाइ आउँछ, नआउने होइन हो।
हो, यो त मैले जनताको प्रश्नलाई पो, मैले त जनताको प्रश्न पो राखेँ त।
अब यसले गर्दा मार्यो भनेर भन्नै सकिँदैन भने सकिएन, भन्नै मिलेन, भन्नै मिलेन के। यो काललाई दोष नदिने बाटो भनेको काल आयो मर्छ, अनि मरिसकेपछि यसले गर्दा उसले गर्दा भनेर साथै लाग्छ त भने। यो भाग्यको खेल, समयको खेल, मान्छेलाई समस्या पर्ला। मैले त बेहोस भएर हस्पिटल गएर अनि त्यसपछि बितेको भन्ने सुनेको छु। यहाँ बालेनको नाम किन चाहियो र भने, बालेनमाथि कि तलमाथि यो ख्यान्चे किन हान्न लाग्यो? अब यो यसमा पनि, यसमा मर्नुमा पनि त्यही हो कि काललाई दोष नदिने भने बाटो जस्तै हो तपाईँको, होइन?
यो त जनताको प्रश्न हो,
मान्छे मर्छ अनि अर्कालाई अर्कालाई आरोप लगाएर मात्र हुन्छ भने।
यो त जनताको प्रश्न थियो, मैले सोधेँ, यो जनताको प्रश्नहरू भएलाई सोधेँ हो नि।
अब यो चुनावी माहौलको बेला छ, चुनावी माहौल के छ? बालेनको पत्रकार मऱ्यो, बालेनको हात छ क्या हो पनि भनेर सोध्लान्, अथवा त्यही कुरा काट्दिन नि सक्छन्, अथवा उता एमालेसँग चक्कर परिरहेको केपी ओलीका समर्थकहरूले बिताइदियो कि भनेर नि कुरा काट्न सक्लान्।
तर त्यति छैन उहाँले।
अनि यस्ता यस्ता कुरा आउलान्। अनि अर्को कुरो यहाँ जे पनि हुन्छ, जे सोच्यो सोध्न मन लाग्यो भने जे सोद्धा नि हुन्छ। तर मैले सुने अनुसार चाहिँ तपाईँको बेहोस भएको, हस्पिटल गएको, बचाउन नसकेको, उताबाट ग्रान्डले कहाँ कहाँ ल्याएको भन्ने कुरो नै सुनेको छु, होइन?
हो, हेलिकप्टरमा काठमाडौँ ल्याइएको हो, पश्चिमदेखिको हेलिकप्टरमै काठमाडौँ ल्याइएको।
यत्र ठुलो हस्पिटलमा लगेर उपचार गर्दा पनि बाँचेन नि त। अब यो काललाई दोष नदिने बाटो हो कि भाग्य हो कि? जन्मेपछि तपाईँ पनि मर्छ, म पनि मर्छ। अहिलेसम्म यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरू पनि बित्छन्। यो संसारको पशु पन्छी जीव जन्तुदेखि मान्छे सबै मर्ने नै हो कि, पालै पालो पालै पालो। भोलि तपाईँ के कारणले मर्छ, म के कारणले मर्छ, अनि हामी यस्तै यस्तै आरोपका पछि लाएर यस्तो यस्तो कुरामा हामी भुलिन हुन्न। हेर्नुहोस्, सकेसम्म बित्नुभयो उहाँको घर परिवारलाई भनौँ त उहाँलाई हार्दिक श्रद्धाञ्जली, अनि उहाँको आफन्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। जन्मेपछि एक दिन मरिहाल्छ हजुर। मेरो पनि बाउ मरे, अब के गर्ने त, दोष कसलाई लाउने? अब भोलि मै मर्ला अथवा अरू मर्ला, अरू मर्ला। सकेसम्म यसो गर्यो उसो गर्यो भनेर किन दिमाग लडाउने भने हो। साँच्चीकै प्रमाण बाहिर यसले मार्यो, यसरी मार्यो, यसरी हानेर मार्यो, कुटेर मार्यो, बिहोस बनायो, अनि यस्तो गर्यो उस्तो गर्यो भन्ने थाहा पायो भए त्यसलाई कारवाही गर्नुपर्छ, छोड्नुहुन्न भन्नुहुन्थ्यो।
तर त्यो पनि भएन नि त। जो पुडासैनीको, सुन्नुहोस् न, पुडासैनीको जुन हत्या भएको भन्नेमा पनि छ, कतिपय भिडियोहरूमा चाहिँ यहाँनिर पुडासैनीको अगाडिबाट क्यामेरा गरिरहेको र उसलाई चाहिँ डराएर त्रास देखाएर भिडियो गरेर त्यसपछि हत्या गरेको भन्ने पनि छ।
अब यसमा यो मरेको केसमा मैले के भन्ने हजुर?
त्यहाँनिर छानबिन किन भएन त?
त्यो पनि हुनसक्छ त, हुनसक्छ त, हुनसक्छ।
छानबिन किन भएन त? खै त तपाईँको भनाइअनुसार खै त छानबिन?
यस्तो भयो तपाईँको रवि लामिछानेलाई नै समातेर छानबिन गरेर चाहिँ देखियो, तर कस्तो हुन पर्थ्यो भने शालिग्राम पुडासैनी कहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो, कहाँबाट के भयो, कसो भयो भनेर त्यहाँ बसेकोदेखि लिएर सबै छानबिन गर्नुपर्ने। अब के के गरे थाहा छैन, यो हाम्रो अधिकारमा रहेको कुरा चाहिँ होइन। हेर्नुहोस्, अब प्रहरी प्रशासन, चितवनको प्रहरी प्रशासनले गरेकै पनि होला होइन। यो हाम्रो काम कर्तव्य भनौँ न, हामी त अब छानबिन गर्ने अनुसन्धान गर्ने मध्येको त परेनौँ नि। आफ्नो इच्छा व्यक्त गर्ने, आफ्नो जिज्ञासा यो चाहिँ हो कि भनेर शङ्का गर्ने पात्र त पऱ्यौँ हामी।
तपाईँले आफ्नो तर्क त राख्न पायो त।
मैले राखेँ त तपाईँको अब शालिग्राम भट्ट बिते, ल उहाँले रविको नाम दिँदै गर्दा कसैले 4-5 जना समूह मिलेर अथवा 8-10 जना समूह मिलेर तैँले रविलाई यसरी गाली गरिस् भने, तैँले रविलाई यसरी गाली गरिस् भने, यसो गरिस् भने ने भनेर तँलाई बचाउँछौँ भने होला नि।
तपाईँलाई के लाग्छ त?
अनि त्यो भिडियो रेकर्ड भएपछि मार्दै कि कसैले, जे पनि हुनसक्छ नि।
तपाईँको विचारमा के लाग्छ त?
अब मेरो विचार त के भने, अब मलाई म सत्य कुरा बोल्ने मान्छे हो, म सत्य नथाहा पाइकन मैले यही हो भन्न सक्दिनँ। यसो मनको शङ्का आशंका चाहिँ अब धेरै थरी छ। अब कुरा मर्ने मान्छे मरिसक्यो, अब फर्किँदैन होइन, मरेर गइसकेको मान्छे होइन। सकेसम्म कालले मरोस्, भाग्यले मरोस् मान्छेहरू, तर तपाईँको यस्ता अपराधिक सोच, अपराध गर्नेबाट मान्छेहरू कोही पनि मर्न नपरोस्। यस्ता अपराधीहरूबाट चाहिँ मान्छे बित्यो भने, बितेको हो भने अथवा त्यो चाहिँ सत्य तथ्य थाहा पाएर भोलिको दिन त रूपक बाँसुरीको कुरा त थाहा छ। हेर्नुहोस्, ज्यान मार्नेलाई ज्यान मार्ने नै अथवा ठुलो सकेसम्म अपराधै नहुने बनाउने हो होइन। अपराध गर्छन् जबरजस्ती पनि जस्तोलाई त्यस्तै ढिँडोलाई निस्ते भने जस्तो कानुन बन्छ बिस्तारै।
आर्मी शासनभन्दा नि कडा हुन्छ।
आर्मी शासन कुरो चाहिँ थाहा छैन तपाईँको, जे भए पनि यो देशमा झैझगडा, हत्या, हिंसा, कोलाहल, चोरी, डकैती, लुटपाट, भ्रष्टाचार, त्यो जघन्य अपराधहरू केही पनि घट्दैन। शान्तिमा चाहिँ हामी नेपाली जनता बाँच्ने बचाउने चाहिँ खेल हुन्छ।
तपाईँको विचारमा के लाग्छ, यो जुन हिजो भएको मृत्यु भएको दिनेश सिटौला हुनुहुन्छ, उहाँको मृत्यु हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँको विचारमा?
अब मैले भनिसकेँ भने
भनिदिनुहोस्, फेरि बुझाइदिनुहोस्। तपाईँको जिब्रो चपाएर नबोल्नु न।
काललाई सोध्नुहोस् गएर, काललाई सोध्नुहोस् न त भने।
तपाईँ किन जन्मिनु भयो?
अब मान्छे मर्छ मलाई कारण सोधेर हुन्छ त भने।
तपाईँ किन जन्मिनु भयो त? तपाईँ किन जन्मिनु भयो त?
जन्मियो के गर्नु जन्मियो? यो पृथ्वीमा शान्ति ल्याउनको लागि जन्मियो। यहाँ भएका अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचारहरू बन्द गर्नलाई, तपाईँहरूको भावी आउने पुस्ता, तपाईँहरूका छोराछोरी, तपाईँको भविष्य निर्माण गर्नको लागि जन्मे म।
मिलेन, मिलेन, तपाईँको भनाइअनुसार मिलेन। मैले त तपाईँको विचार पो खोजेको त। मैले तपाईँको विचार के हो, हिजो बित्नुको कारण के होला त भनेर रहस्य के होला भनेर बुझेको। अब तपाईँ काल लगेर सोध्नु भने तपाईँ जन्मिनुको कारण
तपाईँले कस्तो कुरो अल्टरको कुरो सोधे त भने? मान्छे कसरी बित्यो भनेर सोध्ने त बितेर मान्छे चलाइसक्यो, आधै घन्टा लगाएर खरानी बनाइसके, अब कसरी बिते?
के हुन सक्छ? मैले त
बेहोस भएर हस्पिटल लग्यो, हस्पिटलबाट हस्पिटलले डक्टरले बचाउन सकेन, उनको भाग्य नै त्यति थियो होला, त्यो भएर बिते भन्दैछु मैले।
तपाईँको विचारमा चाहिँ के हुन सक्छ पो खोजेँ त, मैले बुझ्न खोजेँ।
ढिक्कै नभनौँ न यार, कसरी विचार भन्ने हो यसमा, के विचार सोध्ने र भने?
के त्यसो भए रासोपालाई लोदर लाग्यो हो त? केही समय अगाडि रविको साथ दिने साथी जो पत्रकार हुनुहुन्थ्यो पुडासैनीको मृत्यु, अहिले बालेनलाई
मान्छे बितेमा लोतर लाग्छ भने नचाहिँदो कुरो।
के हो त? अनि अब बालेन प्रधानमन्त्रीको लागि उठ्दै हुनुहुन्छ, बालेनको सपोर्टमा हिँडिरहेको, चुनाव प्रचार प्रसारमा हिँडिरहेको सिटौलाको हिजो मृत्यु भयो। केही समय अगाडि रविको पनि आफ्नो बनाउँदै गरेको करियरको दाग लाग्ने बाटो पुडासैनीको मृत्युले भयो।
तपाईँले बालेनलाई नै असर गर्छ गर्दैन भन्न खोजेँ? गर्दैन कि गर्दैन। तपाईँको यो के भने नि तपाईँको प्लान गरेर यताउति गरेर यसरी मारेको भए तपाईँको समस्या पर्ने कुरा हो। उहाँ बेहोस भएर हस्पिटल लगेको अनि हस्पिटलले पनि बचाउन नसकेको तपाईँ।
त्यहाँ पनि केही हुनसक्छ नि त, त्यहाँ पनि केही हुनसक्छ नि त।
अब बेहोस हुनुमा नि के हुनसक्छ त भने? मान्छे कति हार्ट एट्याक भएर मरेको छैन भने बिते छैन।
नत्र अब तगडा हिँडिरहेको हट्टाकट्टा मान्छे, तगडा हिँडिरहेको मान्छे एक्कासी कसरी बेहोस भयो त? तपाईँ पनि यत्तिकै हिँडिरहनु भएको छ, तपाईँ पनि समाजसेवामा हिजो अस्ति चितवन पनि पुग्नुभयो, देशको विभिन्न क्षेत्रमा पुगिराख्नु भएको छ, तपाईँ चाहिँ किन बेहोस हुनु भएन त त्यसरी?
काल आएपछि बित्दैन भने समस्या पर्छ, समस्या परेपछि समाधान नभएपछि मान्छे बित्छ।
तपाईँ काललाई मात्र जोड्नुहुन्छ, तर तपाईँले स्पष्ट जवाब दिन चाहिँ सक्नु भएन।
काललाई नै दोष हो। यसको स्पष्ट उत्तरै छैन। मैले चाहिँ उत्तर दिन सकिनँ ल, मैले दिन सकिनँ ल।
मान्छे बित्छ एक दिन, त्यति हो मैले
रहस्य छ नि त, रहस्यमय छ नि त। त्यतिको हत्ताकट्टा मान्छे जो सामाजिक सञ्जालमा फोटो भिडियो पनि देखिन्छ, एकदम तगडा तन्दुरुस्त देखिन्छ, तर उहाँको अटोमेटिक 81
अनि रहस्य भयो त अब तपाईँले के गर्नुहुन्छ त? मैले के गर्न सक्छु? जानुहोस् प्रहरी चौकीमा, रहस्य छ हजुर, के हो कसो हो भनेर बुझ्न जानुहोस्, अथवा बालेनलाई प्रश्न सोध्न जानुहोस्, रविलाई प्रश्न सोध्न जानुहोस्, राजसभा पुऱ्याउन जानुहोस्।
हो। मैले नि त्यही बुझौँ न त। बालेन बोल्छ, बालेन बोल्छ, तपाईँको मिडियामा आएर बोल्छ, हाम्रो मिडियामा आएर बोल्छ। बालेन हाम्रो मिडियामा आएर हामीले बोलिदिनु पऱ्यो भने बोल्छ,
नबोली के गर्ने त अनि?
बोल्नु पऱ्यो नि। खै त तपाईँले गएर सोध्नु भनेपछि त।
यस्तो यो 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 हेर्नुहोस्, यस्तो ठुलो कुरा, यो मान्छेको मृत्यु भएको छ, यहाँ खेलठट्टा गर्ने कुरो छैन। यहाँ यताउति दायाँ बायाँ यताउति आरोप प्रत्यारोपको कुरा नगरौँ। सत्य तथ्य के हो भन्ने कुरा अब बुझ्नेले बुझिसकेका छन्, बुझाउनु पनि पर्छ हामीले। उहाँहरूको परिवारलाई मैले सबैलाई भनिसकेँ, धैर्य धारण गर्ने शक्ति मिलोस्। यताउति दायाँ बायाँ त्यस्ता लपन छपन भयो भने त भोलि एक दिन एक दिन पत्ता लागिहाल्छ, पत्ता लगाइहाल्छ नि त भने। तर यसो अन्यथा नसोचौँ हामीले।
हस् हस्
सकेसम्म मेरो भनाइ चाहिँ के हो भने मान्छे जन्मेपछि मृत्यु हुन्छ, उहाँले नाम कमाए, इज्जत कमाए, भोलि हाम्रो पनि मृत्यु हुन्छ, हामी पनि यो संसार छोडेर जान्छौँ। जन्मेर मर्नुभन्दा अगाडि हामीले गरेको सङ्घर्ष, हाम्रो कामहरू राम्रो बनाऊँ, राम्रो सोचौँ, राम्रो हामीले गऱ्यौँ भने नि इतिहास बन्नेछ, अथवा तपाईँको एक दिन मरेर जान्छ। राम्रो काम गरौँ। यो अहिले दायाँ बायाँ यो दिमाग तात्तिने, यो दिमाग तताउने कुरा चाहिँ तपाईँले नगर्नु होला मैले भन्न चाहेँ।
हस् हस्, समय संवादको लागि धन्यवाद सर।
के हो कसो हो भोलिको दिन थाहा भइहाल्छ।
हस् हस् सर, हस्, धन्यवाद।
मैले चाहिँ बुझेँ यति नै हजुर। ल हुन्छ, धन्यवाद।